हिजो भक्तपुरतिर, आज भृकुटी मण्डपतिर छ रमिता। कुटाकुटको परिस्थिति अहिले बैठकमा चाहिँ हाताहाता परिस्थिति हुन लागिसक्यो भन्ने सुनिएको छ।
जस्तो छ।
यो महाधिवेशन निर्मम हुने म देख्छु, निर्मम कुटाकुट चाहिँ ठोकाठोक हानाहान मारामारको परिस्थिति। एमालेको महाधिवेशनको कम्पाउन्डभित्र रबि दाई हाई हाई, रवि लामिछाने प्रधानमन्त्री चाहिन्छ भनेर नारा लाग्यो। एकजना 13 वर्षको चाहिँ बहिनीले त्यहाँ प्रतिकार गर्दै थिइन्। हेर्नुहोस् किन यस्तो गर्न पर्यो। केपी शर्मा ओली आफ्नै कारणले सिद्धे। किन चाउरिस मरिच आफ्नै रागले 3 महिना अगाडि आफैले गरेको निर्णय 3 महिना पछाडि आफ्ना गुटका नेताहरू त्यहाँबाट फुत्त उत्केर उता भाग्छन् कि भनेर होइन तपाईँ फेरि प्युताउनु पर्ने परिस्थिति भयो भनेपछि पछाडि विदेशी शक्तिहरूले पनि यो पालि चाहिँ केपी शर्मा ओलीलाई नेकपा एमालेको अध्यक्षबाट लज्जास्पद हार गराएर चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ गुन्डु त्यो चाहिँ तपाईँ कुटीमा साँच्चै कुटीमा पुर्याउने अहिले चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको पनि त्यो दौडधुप म देख्छु। विद्यादेवी भण्डारीले मसँग ब्याकअप छ, तपाईँहरू नातिनुहोस् भनेर, तर त्यो भोलिन्टियर फोर्स जुन गठन गरियो त्यो केपी ओली मात्रको हकितलाई हो। साम दाम दण्डभेद सबै प्रयोग गर्न सक्ने त्यो ल्याकत केपी शर्मा ओली राख्छन्। अब उनले जित्न त जित्लान्, सबै चाहिँ शक्ति उन चाहिँ त प्रयोग गर्छन् उनले पार्टीभित्रका होइन, जित्न त जित्लान् एकै मतले भए पनि। जित्ने परिस्थिति भयो भने यो महाधिवेशन कम्प्लिट हुन्छ। केपी ओलीले हार्ने परिस्थिति भयो भने यो महाधिवेशन स्थगित हुन्छ अनि ती चाहिँ केटाहरू लगाएर सल्लाह डाँडाहरू पाएर काठमाडौँबाट खेद्ने काम हुन्छ।
हेमन्त सेनाई हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले एमालेको महाधिवेशन एकदम धुमधामसँग लागेको छ। हिजो सल्लाहघारीमा एमालेको महाधिवेशनमा भव्य उपस्थिति रह्यो, 5 लाख उपस्थिति रह्यो भनेर नेता कार्यकर्ताहरूले ठोकुवा गरिरहेछन्। कतिपय अब सञ्जालमा एआई फोटाहरू ल्याएर यो उपस्थिति हाम्रो शक्तिलाई कम आकलन गर्ने कोसिस नगर्नु भनेर भनिरहेछन्। अब आज एमालेको बन्द सत्र भृकुटी मण्डपमा सुरु भइसकेको छ। बन्द सत्र अगाडि यो विधान महाधिवेशन गरेको थियो गत भदौमा। त्यहाँ विधान महाधिवेशनले एउटा निर्णय गरेको थियो, पदाधिकारी सदस्यहरू यस्तो यस्तो रहने, यति रहने भनेर त्यस्तो गरेको थियो। अहिले फेरि केपीले चाहिँ आफू अनुकूल फेरि संशोधन गरेर पहिलेकै पुरानै विधान अनुसार अगाडि बढाए भनेर फेरि आरोप प्रत्यारोप गरिरहेछन्। यो महाधिवेशनमा ठ्याक्कै महाधिवेशन हुँदैछ कि यो नाटक मञ्चन हुँदैछ कि यो तमासा देखाइँदैछ?
अब लोकतन्त्रमा दल खोल्नु अनि निर्वाचनमा जानु, निर्वाचित भएर सांसद हुनु, मन्त्री हुनु, प्रधानमन्त्री हुनु त यो लोकतन्त्रको ब्युटी नै हो। तर अहिलेको परिस्थितिमा चाहिँ जेनजी विद्रोहपछि हेलिकप्टर चढेर भाग्नेहरू र उपचारको नाममा करिब करिब 1 महिना देशै छोडेर भाग्नेहरूलाई चाहिँ जनताले अब पत्याउनु हुँदैन भन्छु म। जुन कुरा हिजोको एमालेको महाधिवेशनमा जे देखियो त्यसले पनि त्यो कुरा चाहिँ धेरै हदसम्म जनताले सजाय दिन थाले भन्ने तहको हिजोको त्यो देखियो। हेर्नुहोस्, किन भन्दा नेकपा एमाले 5 लाख भनेको थियो र 5 लाखमा त 2 लाख त ल्याउँछौँ ल्याउँछौँ भनेको थियो। अब त्यो सल्लाहघारी सिर्जनानगरको त्यो चौरमा खाँदेर राख्दा पनि 50,000 अट्दैन होइन, त्यो 99 रोपनी भनिएको छ, तर त्यो मिचेर त्यो चाहिँ धेरै कम छ जमिन, त्यसमा पनि पर्खाल लगाएको छ। त्यस कारणले गर्दाखेरि एआईको सहाराले पुरै चाहिँ तपाईँको लाखौँ जनता उसले भन्ने ढङ्गले होइन, वास्तविकता एउटा छ जुन मिडियामा आइ नै रहेको छ, लाइभ आएको छ होइन। अर्को एआईको सहारामा अर्को फेरि चाहिँ त कहाँको होइन चाहिँ भिडभाड ल्याएर त्यो देखाएको छ। यो चाहिँ के भयो भन्दा यो एआईले पनि हुन त यो प्रविधिको चाहिँ तपाईँको चाहिँ उच्चतम प्रयोग हो होइन,
प्रयोग कि दुरुपयोग?
अब गर्न सके प्रयोग हो नि त होइन, नयाँ आएको चाहिँ तपाईँको चाहिँ वरदान हो। तर यो वरदानलाई यस्तो अभिशाप बनायो नि हाम्रा नेताहरूले, कोही जलिरहेको पैसा पनि मेरो घरमा पैसा जले होइन भन्छ, हेर्नु एआईले चाहिँ तपाईँको तानतुन गर्यो भन्छ।
एआई हो।
हेर्नुहोस् है, आएर चाहिँ 3 महिना पछाडि आएर आज राणाको अभिव्यक्ति सुन्यो होइन। कोही महाधिवेशनमा चाहिँ तपाईँको चाहिँ मान्छे ठिक छ, कुर्ची भरिएको छ, तर चौर भरिएको त छैन नि। कुर्ची भरिएको छ, कति हजार कुर्ची थियो उनीहरूले जानुन् होइन, तर चौर भरिएको त होइन। त्यस कारणले गर्दा नेपाली जनतालाई अझै पनि बेवकुफ बनाउनुको निमित्त जुन ढङ्गले यो एआई भनेर एआईलाई चाहिँ तपाईँको चाहिँ दोषारोपण गरेर एआईको नि दुरुपयोग गरेर जुन ढङ्गले अहिले चाहिँ महाधिवेशनको चर्चा परिचर्चा हिजो दिनभरि जसो भयो होइन, हुन त यो चर्चा र परिचर्चा बहस गर्न लायक विषय पनि होइन होइन, कति आउन् नआउन् नेपाली जनतालाई त्यसले कुनै पनि अर्थ राख्दैन। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ बहस चाहिँ भयो, बहस भइरहँदाखेरि चाहिँ के देखियो भन्दा रियल तस्बिर देखियो र फेक तस्बिर पनि देखियो। त्यो सामान्य नागरिकले पनि त्यो छुट्याउन सक्ने हैसियतको छ। फेरि अब आएकाले पनि के भन्दै भन्दा आएको छ नेकपा एमालेको चाहिँ महाधिवेशनमा, हेर्नुहोस् है, गाडी चढेर आएको छ, मासु भात खाएर आएको छ, अब अरू के के गरेर आयो। अब यहाँ आइसके पछाडि रवि लामिछाने जिन्दाबाद, प्रधानमन्त्री त रवि लामिछाने नै चाहिन्छ भने पनि सुन्यो हामीले, सुन्यो युवा पुस्ताबाट हेर्नुहोस् बालेन चाहिन्छ, रवि चाहिन्छ भने पनि सुन्यो। हामी त मासु भात खान आयो, एकछिनपछि मासु भात खाइन्छ अनि घर घर मजाले लडिन्छ पनि भनेर सुन्यो। हेर्नुहोस् कोही चाहिँ तपाईँको चाहिँ हामी सुकुम्बासी हो, पूर्जा दिन्छ भनेर आएको हामी त खै के हो थाहा छैन भन्यो। कोही महिलाहरू के भन्दै थिए त्यहाँ भन्दा हामीलाई त भ्रमण भनेर ल्याइयो, तर चाहिँ तपाईँको चाहिँ अब भ्रमण होइन रहेछ, पार्टीको कार्यक्रम रहेछ। यस्ता किसिमको जनतालाई चाहिँ तपाईँको चाहिँ गुमराहमा राखेर भ्रम सिर्जना गरेर अब यसरी उठाएर ल्याएको मान्छेले पनि चाहिँ तपाईँको मत हाल्छन्, अथवा यो मान्छे पनि एमालेको मान्छे हो अथवा एमालेलाई समर्थन गर्न आएको मान्छे हो भनेर एमाले ढुक्क भएको छ भने त्यो जस्तो एमालेको निम्त भ्रम अर्को कुनै हुन सक्दैन र यो भ्रम निर्वाचनमा देखिहालिन्छ। त्यस कारणले गर्दाखेरि त्यही देखियो नि, हेर्नुहोस् होइन, रासोपाको नेताले एमालेको मञ्चमा जुन ढङ्गले होइन आफ्नो प्रस्तुति दिनुभयो नि होइन, कार्यक्रम एमालेको धमाका चाहिँ तपाईँको चाहिँ रासोपाको देखियो क्या त्यहाँ। हेर्नुहोस् हिजोको कार्यक्रममा के भन्दा रासोपाको महामन्त्रीले च्यालेन्ज गरेर भन्नुभयो अघिल्लो सरकारले हाम्रो पार्टीलाई राजनीति परिषद गर्यो भनेर।
हिजोको कार्यक्रममा
हेर्नुहोस् त्यहाँ हजारौँ जनताले सुन्यो नि त त्यो कुरा। एमालेको मञ्चबाट एमालेकै तत्कालीन प्रधानमन्त्रीलाई राखेर जसले राजनीति परिषद साध्नु भएको थियो उहाँलाई नै मञ्चमा राखेर चाहिँ तपाईँको कविन्द्र बुलाकोले ठोक्दै नि होइन, झापड हाने नि, त्यो भनेको ठुलो झापड हो, त्यो सिक्नुपर्छ यस्ता चाहिँ तपाईँ पुरानो दलका नेताहरूले। त्यस कारणले गर्दाखेरि अब यो कति आए कति आएन भन्ने कुरा चाहिँ हामीले यहाँ भनिरहने भन्दा पनि सोसियल मिडियामा अहिले चाहिँ तपाईँको सवाल जवाब भइरहेछ। सोसियल मिडियाले नै सबै कुराको चाहिँ तपाईँको अहिले त्यो छिनोफानो क्या होइन, अदालतको काम गरिरहेछ क्या छिनोफानो। हेर्नुहोस्
भनेपछि त्यो भिड देखाएर खै के को न्यानो भन्छन् त्यही नै हो।
त्यही हो वास्तवमा। अब आम नेपाली जनताको निम्त त त्यो प्राङ्गण भरिएको भए पनि कुनै अर्थ छैन। कागलाई बेल पाक्यो हर्षण विस्मात हो। जनतालाई चाहिएको छ ऊ लाल पूजा चाहिएको रहेछ। जनतालाई बिहान बेलुकाको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ हातमुख छाक टार्नु परेको छ होइन, हातमुख जोड्नु परेको छ।
छाक टार्नुपर्ने रहेछ।
जनतालाई यो जाडो महिनामा न्यानो कपडा चाहिएको छ होइन, चाहिँ तपाईँको छानो चाहिएको छ, घाँस बाँस कपासको कुरा चाहिएको छ। अब महाधिवेशनको मञ्चको हेर्नुहोस् कस्तो थियो मञ्च होइन, चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय हिसाबको थियो मञ्च चाहिँ फेरि होइन, त्यत्रो चाहिँ तपाईँको एरिया ढाकेर बनाएको थियो होइन। त्यस कारणले त्यो खर्च त कमसेकम जनतालाई चाहिँ गरिदिएको भए जनता चाहिँ खुसी हुन्थ्यो होला नि होइन। अब त्यत्रा झन्डा त्यत्रा ब्यानर होइन, चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ इक्विपमेन्ट होइन। अब आज पनि त्यहाँ रमिता छ भृकुटी मण्डपतिर, हिजो भक्तपुरतिर, आज भृकुटी मण्डपतिर छ रमिता होइन। अब बेलुकासम्म चाहिँ कुटाकुटको परिस्थिति हुने हो के हो ठेगान छैन होइन। अहिले बैठकमा चाहिँ तपाईँको चाहिँ होइन हाताहाता परिस्थिति हुन लागिसक्यो भन्ने सुनिएको छ होइन।
अहिले भइसके जस्तो छ।
अहिले चाहिँ नेताहरूबिच चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँ त्यो दुई भागमा विभाजित भएको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो महाधिवेशन अथवा विधान महाधिवेशन भनेर जो चाहिँ तपाईँको चाहिँ यो रमिताहरू भइरहेको छ पछिल्लो 3-4 महिनाको बिचमा होइन, गोदावरीमा गऱ्यो, त्यहीँ एकजना बालवाला मन्त्रीको हरकत हामीले हेरिहाल्यौँ, बच्चालाई खिचेर हिँड्यो त्यहाँ होइन। अब आज के हुने हो? त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ आम जनताको निमित्त तात्विक रूपमा यसले केही पनि अर्थ राख्दैन कि उनीहरूले चाहिँ जेनजी विद्रोह पछाडि मेरो पार्टीको साइज कति घटिसकेछ भन्ने कुरा केपी ओलीले चाहिँ त्यो मनन गर्यो।
यो साइज घटेको हो।
साइज कहाँ आइपुगिसक्यो? तपाईँ चितवनमा कार्यक्रम गर्दाखेरि, नारायणीको तीरमा कार्यक्रम गर्दाखेरि नारायणीको तिर भरिएर पुलमा नै अट्टाइ नट्टाइ भएर पारिपट्टि चाहिँ नवलपुर जिल्लासम्म चाहिँ यातायात अस्तव्यस्त भएको होइन। हेर्नुहोस् त, त्यो एमाले आज एउटा चौरुपमा सीमित भएको र त्यो चौरको पनि चाहिँ 1/3 भन्दा भूभाग चाहिँ नभरिएको परिस्थिति देखियो। भनेपछि त एमालेको साइज अब हुने निर्वाचनमा के हो भन्ने कुरा त आम नेपाली जनताले देखाइदिइहाल्यो नि। 79 सिट थियो भने 1/3मा झर्ने भयो, त्यो नेपाली जनताले देखाइदियो। हेर्नुहोस्, अब 79को 1/3 भनेको कति हुन्छ, एमाले हिसाब गरे हुन्छ। त्यसमा पनि अब चाहिँ लालपूर्जा भन्नेकाहरू हिजोबाट जिल्ला राम परिसके, होइन रहेछ भन्ने कुरा भइसक्यो होइन। अरू मासु भातवालाहरूले चाहिँ तपाईँको रबि दाई हाई हाई भनिसके ती भने नि होइन। एमालेको महाधिवेशनको कम्पाउन्डभित्र रबि दाई हाई हाई, रवि लामिछाने प्रधानमन्त्री चाहिन्छ भनेर नारा लाग्यो। हेर्नुहोस्, एकजना 13 वर्षको चाहिँ बहिनीले त्यहाँ प्रतिकार गर्दै थिइन्। हेर्नुहोस्, किन यस्तो गर्न पर्यो होइन। चाहिँ तपाईँको चाहिँ त्यसरी जेन्जी विद्रोह गराएर त्यत्रा चाहिँ जनता छोरछोरी मारेको चाहिँ तपाईँको चाहिँ पार्टी यहाँ उहाँ भनिरहेको कुरा सुनिएको थियो। त्यस कारण अब जनता चुप्लाएर बस्दैन के, जनता जागिसक्यो। अब जहाँ यिनीहरूले कार्यक्रम गर्छन् त्यहीँ गएर विद्रोह गर्छन्, यिनीहरू जहाँ भोट माग्न आउँछन् त्यहीँ खबरदारी गर्छन् होइन। र यिनीहरूका चाहिँ तपाईँको प्रतिनिधिहरू जहाँ चाहिँ तपाईँको चाहिँ कार्यक्रम गर्छन् जिल्ला जिल्लामा, ती यिनीहरूलाई प्रतिकार गरेर चाहिँ लखट्ने परिस्थिति हुन्छ। अब बालुवाटारबाट त हेलिकप्टर चढाएर सुरक्षाकर्मीले भगायो, अब जनतामा जाँदाखेरि चाहिँ यिनका कार्यकर्ताले जोगाउन सक्छन् कि सक्दैनन् भन्ने चाहिँ ठुलो चुनौती देखिया छ। हेर्नुहोस्,
अब हिजोको कार्यक्रममा त्यत्रो भिडभाड देख्दा त खासमा केपी ओलीलाई एक किसिमको उत्साह हुनुपर्ने, तर उनको अनुहारमा त्यो खाले उत्साह उमङ्ग थिएन, तिनको बोली त्यो खाले पनि थिएन अरू बेला जस्तो। के पर्दैछ, केपी ओलीको सङ्कट टरेको पनि छैन, सरेको पनि छैन क्या
तपाईँलाई म दुईटा कुरा भन्छु। एउटा कुरा एमाले आफ्नै कारणले, अझै भन्नु पार्टीकै त के कुरा गर्नु, पार्टीलाई नाम राम्रो नराम्रो भन्नुभन्दा पनि केपी शर्मा ओली आफ्नै कारणले सिद्धे। हेर्नुहोस्, केपी ओली किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो, वास्तवमा अहिले केपी ओली आफ्नै त्यो राग छ नि उनको, क्षुद्र बोली होइन, त्यो चाहिँ डिटेक्टर तानाशाह होइन, र उनको चाहिँ त अरूलाई चाहिँ होच्याउने, गाली गलोज गर्ने, सम्पादकको बेला भनेको छ सम्पादकलाई झम्टिया छ, पत्रकार सम्मेलन भनेको छ पत्रकारलाई झम्टिया छ होइन।
केपी ओली?
चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुँदा पनि त्यस्तै झम्टिया छ, अहिले सत्ता बाहिर हुँदा पनि झम्टेको छ, पार्टीका नेता कार्यकर्तालाई झम्टेको छ। हेर्नुहोस्, त्यो गरिसके पछाडि ओली चाहिँ आफ्नै कारणले पतनको बाटोमा जाँदैछन् एउटा। दोस्रो भनेको बाह्य कारण छ। हेर्नुहोस्, अहिले ठुला बाह्य शक्ति राष्ट्रहरू यो महाधिवेशनमा साम दाम दण्ड भेद के कति खर्च गर्न पर्छ गर्ने, तर केपी शर्मा ओलीको नेतृत्व चाहिँ यसपालिबाट चाहिँ तपाईँको चाहिँ विदाई गर्ने। हेर्नुहोस्, केपी शर्मा ओलीलाई नेकपा एमालेको नेतृत्वबाट विदाई गर्ने तहमा अन्तर्राष्ट्रिय शक्ति पनि लागेकै छ। हेर्नुहोस्, म यो सुनिरहेको छु। एउटा चाहिँ तपाईँ उनी आफ्नै कारणले गर्दाखेरि सकिँदैछन्, देश पनि सकाए, आफू पनि सके, पार्टी पनि सक्यो, काङ्ग्रेस पनि सकाए, उनले सयात्रा गर्ने काङ्ग्रेस पनि सकाए होइन। अर्को पाटो चाहिँ विदेशी शक्तिहरूले पनि यो पालि चाहिँ केपी शर्मा ओलीलाई नेकपा एमालेको अध्यक्षबाट लज्जास्पद हार गराएर चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ गुन्डु त्यो चाहिँ तपाईँको कुटीमा, साँच्चै कुटीमा पुर्याउने अहिले चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको पनि त्यो दौडधुप म देख्छु। त्यस कारणले गर्दाखेरि यी दुईटा कारण मुख्य हो। अब तेस्रो कारण भनेको महाधिवेशनमा आफैले आफैलाई अध्यक्ष घोषणा गरेर त हुँदैन, त्यहाँ त मतदान हुन्छ, सर्वसम्मत भएन भने त मतदान हुन्छ, त्यहाँ सर्वसम्मत हुने पक्षमा पनि देखिँदैन। उता विद्यादेवी भण्डारीको ब्याक टु ब्याक अन्तर्वार्ता आइरहेको छ होइन। उनले उति बेलै भनेको मसँग चाहिँ तपाईँको चाहिँ ब्याकअप छ भने हो नि, विद्यादेवी भण्डारीले मसँग ब्याकअप छ, तपाईँहरू नातिनुहोस् भनेर सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा होइन लगायतका चाहिँ तपाईँको चाहिँ ईश्वर पोखरेल लगायतका नेताहरूलाई त्यति बेलै भनेको, योगेश भट्टराईहरूलाई। त्यस पछाडि योगेश भट्टराईहरू चाहिँ तपाईँको चाहिँ त्यो ब्याकअपबाट, विद्या भण्डारीको ब्याकअपबाट चाहिँ तपाईँको अहिले अगाडि आएको फ्रन्टमा देखिएको होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ पहिलाको जस्तो अँध्यारो कोठाभित्र अथवा आफैले आफैलाई अध्यक्ष घोषणा गर्ने स्थिति छैन। अहिले चाहिँ तपाईँको म दुई भागमा विभाजित भएको प्रश्न देख्छु होइन।
एमाले।
एमाले दुई भागमा प्रष्ट विभाजित भइसक्यो। एउटा पक्षको थापागाउँ ब्याङ्कतिर भेला थियो अस्तिको दिन, एउटा पक्षको पार्टी कार्यालयतिर थियो होइन। देशभरका एमालेका नेता कार्यकर्ताहरूको सबै अहिले काठमाडौँमै छन्, काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकामै छन् होइन। यो हुँदाखेरि यसपालिको नेकपा एमालेको महाधिवेशन चाहिँ अघिल्ला महाधिवेशनहरू जस्तो सहज होइन कि यो महाधिवेशन निर्मम हुने म देख्छु, निर्मम। हेर्नुहोस्, यहाँ उस्तै परे चाहिँ तपाईँको चाहिँ कुटाकुट चाहिँ ठोकाठोक हानाहान मारामारको परिस्थिति हुने म देख्छु। किन भन्दा अस्ति भर्खर केपी शर्मा ओलीले त्यो युथ भोलिन्टियर फोर्स भनेर जो गठन गरे नि, त्यो उनले त्यत्तिकै गरेको छैन। हेर्नुहोस्,
एमालेको हकहितका लागि
अब के को लागि हो थाहा छैन। हेर्नुहोस्, मैले बुझेको चाहिँ अब भन्न त त्यति बेला देशको एमालेको हकितको लागि भन्ने हो, तर त्यो भोलिन्टियर फोर्स जुन गठन गरियो त्यो केपी ओली मात्रको हकितको लागि हो। हेर्नुहोस्, उनलाई जसरी पनि होइन
एमाले गठन गरेको भोलिन्टियर फोर्स।
केपी ओलीको हकितको निमित्त हो, उनलाई महाधिवेशन जिताउनुको निमित्त हो। अब त्यो टोलीले जे गरेर हुन्छ, हेर्नुहोस्, नेतालाई अपहरण गरेर हुन्छ कि कुटेर हुन्छ कि के गरेर हुन्छ होइन, जसरी पनि चाहिँ तपाईँको चाहिँ धम्क्याएर हुन्छ कि होइन, प्रलोभनमा पारेर हुन्छ कि कसरी हुन्छ, केपी ओलीलाई अध्यक्ष बनाउने त्यो युथ फोर्स हो। त्यस कारणले गर्दाखेरि उसले पटक पटक त्यो मार्च पास पनि गर्यो होइन, त्यहाँ चाहिँ सुप्रिम नेता भनेर चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीलाई प्रस्तुत गर्यो। केपी शर्मा ओलीले उनीहरूलाई गर्ल्यामा अँगाला हाले होइन, झन्डा चाहिँ तपाईँको हातमा दिए र अगाडि बढ्नको निमित्त गो अहेड भने। त्यस कारणले गर्दाखेरि अब यो कुरामा चाहिँ अब कसको पल्ला भारी हुन्छ। फेरि अब केपी शर्मा ओलीको टिमसँग एउटा चाहिँ के छ भन्दा चाहिँ साम दाम दण्डभेद सबै प्रयोग गर्न सक्ने त्यो ल्याकत केपी शर्मा ओली राख्छन्। हेर्नुहोस्, उनीसँग व्यापारी छ, उनीसँग चाहिँ तपाईँको चाहिँ सङ्गठनहरू छ, पार्टीका सबै सङ्गठनहरू होइन, कर्मचारी छ, अरू चाहिँ तपाईँको न्यायिक क्षेत्रका मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरि अब महिलाहरूको पनि त्यही किसिमको चाहिँ एउटा चाहिँ क्रेज छ उनमा होइन। त्यस कारणले गर्दाखेरि उनलाई अहिले न दामको कमी हुन्छ, त्यो व्यापारीहरूले व्यवस्था गरिदिइहाल्छन् कसलाई कसरी किन्न पर्ने हो होइन। साम दाम दण्डभेद त्यो हान्ने पड्काउने दाम यी सबै कुरा छ क्या। त्यस कारणले गर्दाखेरि अब उनी अहिले प्रेसरमा त देखिन्छन् होइन, अघिल्ला महाधिवेशनभन्दा अत्याधिक प्रेसरमा उनी देखिन्छन्, तर प्रेसरमा देखिँदा रहँदा पनि अझै पनि उनी चाहिँ तपाईँको चाहिँ दबाएरै जाने, पेलेरै जाने होइन, आफ्नो निर्णय चाहिँ लादेरै जाने ठाउँमा छन्। अहिले तपाईँले पृष्ठभूमिमा निकाल्नुभयो कि विधान महाधिवेशन गर्यो नेकपा एमाले भदौमा। भदौमा विधान महाधिवेशन गरिसके पछाडि ईश्वर पोखरेल लगायतका नेताहरूको पद त्यहीँबाट चैट भयो, वरिष्ठ उपाध्यक्ष नै नराख्ने भनिसके पछाडि त्यो चैट भयो त्यहाँ। हेर्नुहोस् है, 301बाट 249तिर कतितिर झार्यो केन्द्रीय कमिटी पनि होइन, धेरै केन्द्रीय कमिटी पनि घटाइयो, पदाधिकारी घटाइयो। त्यो हुँदाखेरि ईश्वर पोखरेल समूहका नेताहरू अलिकति चाउरेको देखिन्थ्यो। अब अहिले त्यो कुरा उनले आफ्नो गुटभित्रकै नेताहरूलाई त्यो ठाउँ जुन जुन ठाउँ दिनुपर्ने आश्वासन दिएको थियो नि, त्यो भाग पुर्याउन नसक्दाखेरि फेरि बिउताउनु पर्ने भयो। 3 महिना अगाडि आफैले गरेको निर्णय 3 महिना पछाडि आफ्ना गुटका नेताहरू त्यहाँबाट फुत्त उत्केर उता भाग्छन् कि भनेर होइन, तपाईँ फेरि बिउताउनु पर्ने परिस्थिति भयो भनेपछि पछाडि अब भिजन भए भन्ने कि भिजन नभए भन्ने।
अब बिउताउँदाखेरि वरिष्ठ उपाध्यक्ष पद त हटाए त फेरि।
अब हेर्नुहोस्, अब त्यो चाहिँ उतापट्टिकालाई दिनुपर्छ कि भनेर होला फेरि, किन भन्दा विधिवत रूपमै होइन घोषणै गरेर जस्तो नेपाली काङ्ग्रेसमा जस्तै के होइन, देउवाले आफ्नो गुटको भेला बुढालिङ्गठमा बोलाउने, शेखर कोइरालाले उता विराटनगरतिर बोलाउने, देउवा निवास के अरे चाहिँ कोइराला निवासमा, त्यो थियो नि त होइन। नेपाली काङ्ग्रेसमा कोइराला निवास र देउवा निवास दुईवटा गुट छ। अब अहिले पनि गुन्डु र चाहिँ तपाईँको चाहिँ यता चपली हेर्नुहोस् दुईवटा शक्ति केन्द्र देखियो। हेर्नुहोस्, एउटाको नेतृत्व विद्यादेवी भण्डारीले बाहिरबाट गर्ने होइन, अर्को त अब केपी शर्मा ओलीले आफैले गरिहालेका छन्, देखि देखि गरेका छन् उनले। त्यस कारणले गर्दाखेरि अब दुई गुट नेकपा एमालेमा देखियो। यो कसैले नसोचेको कुरा हो फेरि। हेर्नुहोस् है, नेकपा एमालेको नेता केपी शर्मा ओली भइन्जेल र नेत्री विद्यादेवी भण्डारी बाँचुन्जेल अरू सबै चाहिँ गुट उपगुट भए पनि उहाँहरू दुइटा चाहिँ छुट्टिनुहुन्न। किन भन्दा उहाँहरूले एकले अर्कालाई गुण लाउनु भएको छ, राजनीतिक गुण होइन भन्ने थियो। तर हेर्नुहोस् त, गुट बनाएका र गुट चलाउने भन्ने माधव नेपालहरू पार्टीमा नरहँदा पनि, झलनाथ खनालहरू नरहँदा पनि, वामदेव गौतमहरू नरहँदा पनि त फेरि एमालेमा दुई गुट त देखियो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ जुन ढङ्गले चाहिँ परिस्थिति विकसित भएको छ, यसले चाहिँ केपी ओलीलाई आफैलाई कुरी कुरी भनिरहेछ क्या। हेर्नुहोस्, उनले आफैले गरेको निर्णय आफैले लत्याउँछन्।
हेर्नुहोस्, आफ्नो अवसर अनुसार चाहिँ तपाईँको निर्णय गर्छन् होइन, एकलौटी पार्टी कब्जा गर्न खोज्छन्। तर म यहाँ के देख्छु भन्दा आन्तरिक फ्याक्टरले पनि यसपालि ओलीलाई चुनौती छ होइन। अब उनले जित्न त जित्लान्, सबै चाहिँ शक्ति उन चाहिँ त प्रयोग गर्छन् उनले पार्टीभित्रका होइन, जित्न त जित्लान् एकै मतले भए पनि, अथवा चाहिँ उनले हार्ने परिस्थिति भयो भने यो अधिवेशन चाहिँ स्थगित हुन्छ। हेर्नुहोस्, दुईटामा एउटा हुन्छ फेरि।
ए केपी ओलीले हार्ने स्थिति भयो भने।
हो, जित्ने परिस्थिति भयो भने यो महाधिवेशन कम्प्लिट हुन्छ, केपी ओलीले हार्ने परिस्थिति भयो भने यो महाधिवेशन स्थगित हुन्छ। अनि ती चाहिँ केटाहरू लगाएर सल्लाह डाँडाहरू पारेर काठमाडौँबाट खेद्ने काम हुन्छ नेताहरूलाई। हेर्नुहोस्, त्यो परिस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि अब उनले सबै चाहिँ तागत त प्रयोग गर्छन्, तर उनलाई त्यति सजिलो यसपालि छैन कि बाह्य शक्तिहरूले पनि चाहिँ उनलाई यसपालि अध्यक्षको पदबाट चाहिँ गलत देखाएर निकाल्ने र त्यो निकाले पछाडि उनीहरू खुसियाली मनाउने त्यो ठाउँमा चाहिँ बाह्य शक्तिहरू पनि छन्। गाह्रो, धेरै गाह्रो छ। तैपनि चाहिँ तपाईँको चाहिँ मैले चाहिँ अझसम्मको परिस्थिति हेर्ने हो भने चाहिँ ओलीकै पल्ला भारी जस्तो चाहिँ देखिन्छ।
तर ईश्वर पोखरेलहरूले अहिले त त्यहीँ उनकै अगाडि विरोध गरिरहेछन्, आफ्नो मन लाग्दै यो विधान संशोधन गर्ने भनेर योगेश भट्टराईहरूले भनेपछि के हुन्छ अब त्यहाँ?
अब यस्तो छ, अब सानो स्वर भयो क्या होइन, जो विद्या भण्डारीको गुट भनेर प्रश्न देखेर आउन चाहेनन् हेर्नुहोस् नेताहरू पनि होइन। अब केही देखिए ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी, युवराज ज्ञवाली होइन, चाहिँ तपाईँको चाहिँ योगेश भट्टराई, गोकुल बास्कोटाहरू त देखिए देखिनलाई, तर अरू पनि छन्, तर अरू देखिएनन् के। हेर्नुहोस्, अरू चाहिँ के भयो भन्दा चाहिँ तपाईँको चाहिँ कता चाहिँ भाग पाइन्छ त्यतै हाम फाल्ने हिसाबले। हेर्नुहोस्, दुवैतिर ठिक्क के, यता विद्या भण्डारीलाई नि गएर हजुर ठिक्क भन्ने, हामी त तपाईँको पक्षमा हो भन्ने, ओलीलाई गएर नि तपाईँको पक्षमा भन्ने, तर बार्गेनिङ गर्ने त्यो तबका पनि अहिले एमालेमा हाबी छ। एउटा त्यो 20-25% तबका चाहिँ त्यो पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटीसम्मको तबका चाहिँ दुवैतिर लबिङ गर्ने, तर कहाँबाट चाहिँ तपाईँको चाहिँ स्योर सर्ट भाग पाइन्छ त्यतातिर लास्टमा जम्प हान्ने। हेर्नुहोस्, त्यो तबका पनि अहिले छ। राजनीतिमा चाहिँ अवसरवाद भन्ने कुरा हुन्छ फेरि। हेर्नुहोस्, त्यो हुँदाखेरि अब ठ्याक्कै ईश्वर पोखरेलले मेरो भनेर बसेका मान्छेहरू ईश्वर पोखरेल नहुन सक्छन् अन्तिममा। हेर्नुहोस् है, अनि केपी ओलीले मेरो हो यो त भनेर सर्टिफाइड गरेका मान्छेहरू पनि उनको नहुन सक्छन्। हेर्नुहोस्, पल्लोपट्टि भाग पायो भने पल्लोपट्टि जाने परिस्थिति हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ एउटा के हो के हो होइन, महाधिवेशनै चाहिँ तपाईँको चाहिँ पुरा हुन्छ कि हुँदैन, बिचमै चाहिँ तपाईँको चाहिँ रडाको मचिन्छ कि, कुटाकुट मारामारको परिस्थिति हुन्छ कि, स्थगित गर्ने परिस्थिति आउँछ कि, अथवा चुनावपछि पो जान्छ कि फेरि होइन भन्नेको चाहिँ यो संशय पनि छँदैछ। हेर्दै जाउँ, हामीले चाहिँ शुभकामना दिउँ कमसेकम होइन। चाहिँ तपाईँ एउटा लोकतान्त्रिक परिपाटी हो महाधिवेशन गर्ने भनेको, महाधिवेशन गरौँ, महाधिवेशनबाट सर्वसम्मत सकेसम्म अध्यक्ष छानुन् र अध्यक्ष छान्दाखेरि हामीले के भन्ने हो भन्दा चाहिँ तपाईँको चाहिँ यो कुरा उनीहरूलाई मन नपर्न सक्छ, तर जेनजीको विद्रोह पछाडि चाहिँ पहिलो पुस्ताका नेताहरूलाई बाई बाई गर्नुपर्ने परिस्थिति छ। हेर्नुहोस्, पहिलो पुस्ताका नेताहरूले कमसेकम उनीहरूले जानेर बुझेर सल्लाहकारमा बसिदिएको भए, अब हामी चाहिँ नेतृत्वमा रहँदैनौँ भनिदिएको भए त्यो अति उत्तम हुन्थ्यो। तर त्यो एकजनाले पनि गर्न चाहेनन्। प्रचण्ड पनि अझै आफै, शेरबहादुर पनि अझै अन्तिम एकचोटि भनिरहेछन्, ओलीको पनि त्यही देखिहाल्यो। उनले त उही बेला भनेको अझै 20 वर्ष कसैले नच्याए हुन्छ होइन, जुङ्गा पनि कालो हुँदै आएछ, कपाल पनि चाहिँ पलाउँदै आएछ भने होइन, अनि भनिरहेछन् हो।
उनले त धेरै भन्छन् नि, म एउटै कक्षा दोहोऱ्याउँदिनँ पनि भन्थे।
अनि त्यति मात्रै होइन, त्यो तपाईँको चाहिँ मेस्सी पेलेहरूको उदाहरण दिएर उहाँले भन्नुभयो नि, जति पनि गेम खेल्छ नि ह्याट्रिक गर्छ, ट्रफी जित्छ। हेर्नुहोस्, दुईपल्ट चाहिँ ट्रफी जितेर त्यसपल्ट खेल्न छोडेको छ र पेलेले, मेस्सीले छोड्यो र होइन भनेर उदाहरण दिए। अस्ति त ईश्वर पोखरेललाई जेरी खाने कम्पिटिसन गर्ने पनि भन्यो अरे, हेर्नुहोस् गर्ने कम्पिटिसन मसँग जेरी खाने यो कम्पिटिसन गरेर पनि भन्यो अरे। हेर्नुहोस् यो अनेक हुन्छ। हेर्नुहोस्, अब उल्टै उस्तै पऱ्यो भने दौड कम्पिटिसन गर्ने भन्न नि सक्दैन उनले, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि त्यही चाहिँ हिजो सभामा पनि भन्दै थियो नि केही केटीहरूले, युवतीहरूले होइन, युवा युवतीहरूले, अब हामी एमाले नभए पनि केपी ओलीको जोक सुन्न आयो भन्दै थियो, त्यो कमेडी गर्छन्, कमेडी गरेपछि मजा आउँछ, अनि मासु भात खाने गएर सुत्ने हो। हेर्नु त्यो सजिलो पनि हो। त्यस कारणले गर्दा अहिले जनताको चेत के आयो भन्दा मासु भात खाइदिने हो, तर त्यो पार्टीको होइन है म हेर्नु, खाँचै खाइदिने भन्ने चाहिँ चेत चाहिँ आयो क्या। कमसेकम एक छाक भयो नि, मजाले तातो मासु भात खान पायो नि जाडोमा घाम तापेर।
त्यसो यो भदौ 23 र 24 गतेको घटनालाई लिएर केपी ओलीको यो महाधिवेशन अगाडि नै बयान हुन सक्छ है, जे पनि हुन सक्छ भन्ने परिस्थिति थियो। अब त्यो सङ्कट चाहिँ टरेको हो।
अब यो चाहिँ के देखियो भन्दा पछिल्लो अभिव्यक्ति प्रधानमन्त्रीज्यूको जे देखियो नि, वर्तमान प्रधानमन्त्रीज्यूको, पुरानो दलका नेताहरूप्रति कुनै राजनीतिक रिस द्वेष केही छैन भनिसके पछाडि त्यही दिनबाट चाहिँ कुरा करिब करिब होइन जुङ्गा चल्यो कुरा बुझ्यो भन्ने हुन्छ नि, त्यो चाहिँ देखिसकेको थियो। अब अहिले महाधिवेशनकै सङ्घारमा गरिसके पछाडि नेता कार्यकर्ताहरू अलिकति उत्तेजित हुन्छन्, सबै काठमाडौँ आइरहेछन्। यो हुँदाखेरि फेरि पनि मेरै पालो पनि केपी ओलीकै चाहिँ तपाईँको लाइनमा हुने हो कि भन्ने अहिले प्रधानमन्त्रीज्यूलाई भएको हुनसक्छ। तर मलाई के लाग्छ भन्दा संसद पुनर्स्थापना पहिला हुन्छ कि केपी ओलीको बयान पहिला हुन्छ भन्ने कुरा चाहिँ यो अघि पछि हो, हुन चाहिँ हुन्छ, एरेस्टै गरेर चाहिँ बयान चाहिँ लिन्छ। हेर्नुहोस्, उहाँ जान मान्नु भएन भने त्यति बेलासम्म उहाँको मुड चेन्ज भयो भने उहाँ जानु पनि होला बयान दिनको निमित्त। तर बयान दिन जान मान्नु भएन भने चाहिँ उहाँलाई त्यो एरेस्ट गर्ने चाहिँ अधिकार चाहिँ यो आयोगलाई छ। तर यो भइरहँदाखेरि आयोग फेरि चुप लागेर त बसेको छैन, किन भन्दा आयोगले त पूर्व आइजिपीलाई बयान लिइरहेछ, गृह सचिवलाई बयान लिइरहेछ, तत्कालीन गृह सचिवलाई, सिडिओ र एसपीलाई बयान लिएर सकिसक्यो होइन, अरू बयान दिँदैछन् भनिसके पछाडि पालो त आइरहेछ नि होइन। हिजो रमेश लेखक समेत चाहिँ तपाईँको बोले भनेर आएछ न्युजहरूमा कि मलाई पत्र आएको छैन, आयो भने अब के गर्ने भन्ने विषयमा म सोध्छु भनेका छन्। अब पत्र त पठाउनु पऱ्यो नि पहिला, आयोगले पनि त खुट्टा कमाएको छ नि त, अब पत्रै पठाएर हिँड्छ। हेर्नुहोस्, रमेश लेखकभन्दा माथिल्लो हैसियतको रवि लामिछानेलाई पत्र पठाउने, गाडी लिन जाने, बयान लिने 8-8 घन्टा, अनि तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई भने बयान लिन्छौँ बयान लिन्छौँ भन्ने, अनि आधिकारिक पत्र चाहिँ नपठाउने। आयोगको काम कारबाहीमा पनि दालमा कुच कालायो भन्ने छ। हेर्नुहोस्, आयोग पनि चाहिँ तपाईँको चाहिँ डराएको परिस्थिति जस्तो देखिन्छ।
यसले त निष्पक्ष काम गर्छ भनेको होइन,
हेर्नुहोस्, हो अब यो भनेको त हो, तर विगतका आयोगहरू हेरौँ न हामीले 46 सालको परिवर्तन पछाडि नै आयोग बनाएको थियो, 52देखि 62, त्यसपछि 62 63 पछाडि नै आयोग बनाएको थियो। यस्ता आयोग त हामीले कति देख्यौँ कति देख्यौँ नि। यही चाहिँ तपाईँको चाहिँ गौर हत्याकाण्ड सन्दर्भमा आयोग बन्यो, बनेन र टिकापुर प्रकरणमा आयोग बन्यो। यो त के भने आयोग भनेको नेपालको निमित्त चाहिँ कारवाही गर्ने होइन कि कर्मकाण्डी भयो क्या। कारवाही गर्नको निमित्त आयोग होइन, कर्मकाण्डी हामीले बनाएको थियौँ है, आयोग गठन भएको थियो है भनेर अन्तर्राष्ट्रिय समुदायलाई देखाउनुको निमित्त होइन, अथवा जनतालाई चाहिँ ललिपप दिनको निमित्त हामी चाहिँ कारवाही गर्न अगाडि बढिसक्यौँ भन्नको निमित्त मात्रै हो। न यो आयोगले जनताले भने बमोजिमको अनुसन्धान गर्छ, बयान लिने र कारवाही गर्ने काम गर्छ, न यो आयोगको प्रतिवेदनै सार्वजनिक हुन्छ। हेर्नुहोस्, यो आयोगको यो बयान लिइरहँदाखेरि अब बिस्तारै बिस्तारै निर्वाचन नै आइसक्यो होइन, अब 75 दिन बाँकी भनेर आइसक्यो निर्वाचनको मिति होइन। त्यस कारणले गर्दाखेरि अब निर्वाचनको उन्मुखमा बयान लिने धरपकड गर्ने भनेर निर्वाचन बिथलिन्छ, निर्वाचन बिथलिन्छ भन्ने कारणले गर्दाखेरि निर्वाचन पछाडि बयान लिने गरी भनेर पनि भन्न सक्छ। हेर्नुहोस्, यो अनेक हुन्छ कि यो देशमा त होइन हो।
ए जे पनि टार्ने
त्यस कारणले गर्दाखेरि यो त के छ र चाहिँ कैनबाको जात्रा हाँडी गाउँमा भन्ने त चलनै छ। त्यस कारणले यो हाँडी गाउँकै नजिक हो फेरि होइन, चाहिँ तपाईँको चाहिँ यही जिल्लामा पर्छ हाँडी गाउँ नै।
भित्रै भनौँ न।
त्यस कारणले गर्दा अब हाँडी गाउँ नै काठमाडौँमा परेको जिल्लामा अनि यो आयोगले चाहिँ राम्रो काम गर्छ भनेर हामी पत्याउँछौँ त पत्याउँदैनौँ। यो चाहिँ कर्मकाण्डी हो, यो चाहिँ तपाईँको चाहिँ जनताको आँखामा छारो हाल्ने काम हो।
त्यसो यो सरकार बनेको 3 महिना पछाडि फेरि 4 जना मन्त्रीहरू थपिए। अब यो सरकारको कार्यकाल छ किन 3 महिना पुग्न पुग्छ, फागुन 21 मा चुनाव गराउँछु भनेको छ। अब चुनाव चाहिँ हुने छाँटकाट देखाएरै नयाँ मन्त्री थपिएको हो कि के हो? त्यही पनि मन्त्रीहरूमा 3 जनाको त खासै केही बाहिर चर्चा आएको छैन, एकजना चाहिँ भ्रष्टाचार मुद्दामा पर्नु भएको भन्ने आइरहेछ।
मैले तपाईँलाई डे फर्स्टमै भनेको थिएँ कि यो देशमा चुनाव चाहिँ हुन्छ, तर फागुनै 21मा चाहिँ चुनाव हुँदैन, यो लेखेर राख्नुहोस् भनेर। जुन दिन निर्वाचनको मिति घोषणा भयो, निर्वाचनको मिति घोषणा भएकै दिन मैले तपाईँलाई भनेको छु, यो रेकर्डेड कुरा छ, हेर्नुहोस्। र फागुन 21मा निर्वाचन गर्नको निमित्त कुनै पनि चिज यो राज्यको संयन्त्र कुनै पनि संयन्त्र चाहिँ ठिकठाक छैन।
त्यस कारणले गर्दा निर्वाचन सम्भवै छैन। अब निर्वाचन हुन्छ, तर मेरो विचारमा 83 सालको मङ्सिरसम्ममा 4 गते 5 गते पहिलो हप्तासम्ममा निर्वाचन हुन्छ। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि अब केहीलाई त जागिर खुवाउनु पर्यो। हेर्नुहोस्, जागिर खुवाउनुको निमित्त चाहिँ 4जना मन्त्रीहरू अहिले नियुक्त गरियो। अब मन्त्रीहरू नियुक्ति गर्ने प्रक्रिया नै के के रहेछ अब सबै कुरा नभनौँ होइन, को कसको कोटाबाट रहेछ। म हिजो एक ठाउँमा थिएँ, त्यहाँ पनि छर्लङ्ग भएँ म, हेर्नुहोस् होइन, हो थपिएका मन्त्रीहरू हेर्नुहोस् कोटा सुनेर हेर्नु सबै गोजीबाट रहेछ अहिले पनि।
अहिलेका थपिएका मन्त्रीको कोटा सुनेर
हेर्नु फलानुको फलानो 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 भनेर रहेछ। अब यसरी तोकिया छ मन्त्रीहरू पनि। अब आएका मन्त्रीहरूमा पनि कतिपयको नामै नसुनिएका छन्। अब नाम सुनेको पनि अब गोकुल बास्कोटा 70 करोड भन्थ्यौँ, अब अहिलेको एकजना मन्त्री 69 करोड भन्ने आइरहेछ होइन, त्यही होइन। हेर्नु त, अब गोकुलै बास्कोटा भन्दा जम्मा 1 करोड कमी रहेछ। हेर्नुहोस्, यहाँ त महिला पुरुष चाहिँ बराबरी भन्ने ढङ्गले गएको रहेछ क्या। हेर्नुहोस्, को भन्दा को कम, एउटा 70 करोड हानिदिएको भन्ने, अर्को 69 भनेर चाहिँ भ्रष्टाचारमा आइरहेको रहेछ। म समाचारै पढ्दै थिएँ, उहाँसहित धेरैको नाम छ त्यहाँ होइन। त्यस कारणले गर्दा 5-6 जनाकै नाम छ त्यो भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ काण्डमा होइन। त्यस कारणले गर्दाखेरि अब जसरी पनि के रहेछ भन्दा 10 वर्ष जनयुद्ध भन्नुहोस्, 46 सालको परिवर्तन भन्नुहोस्, 62-63 को आन्दोलन भन्नुहोस् होइन, जेनजीको आन्दोलन भन्नुहोस्, आउने को रहेछ भन्दा तिनै चाहिँ तपाईँको भ्रष्ट होइन, तिनै चाहिँ तपाईँको चाहिँ आसेपासे कोटाका मान्छे नै रहेछन्। 4जना थपिँदाखेरि त म कमसेकम सबै जेनजी पऱ्यो होला भन्ने ठानेको मैले त। हेर्नुहोस्, मैले यो 4जना मन्त्री थपिँदाखेरि अब मन्त्रीपरिषद विस्तार हुँदैछ आज भनेर बिहान आयो होइन, आउँदाखेरि चाहिँ मलाई के लागेको थियो भन्दा जो जो जेनजीका लिडर भनेर अहिले आएका छन् उनीहरू पर्लान् 4जना होइन, त्यहाँ मैले पनि छिन् होइन, एकजना बहिनी लगायतकाहरू चाहिँ अरू पनि बहिनी पर्ला, 2जना चाहिँ तपाईँको चाहिँ महिलाबाट, 2जना चाहिँ पुरुषबाट पर्ला होइन, जेनजी पुस्ताबाट भनेको। अहिले आएकाहरू पनि सबै रिटायर, अधिकांश रिटायर लाइफ। हेर्नुहोस्, अलिकति चाहिँ तपाईँको चाहिँ 48-50को देखिएको चाहिँ 69 करोड भनेर आइरह। हेर्नुहोस्, अब तपाईँ हामीले न कहीँ काम उहाँहरूको नाम सुने हो। हेर्नुहोस् त, अहिले जो जो मन्त्रीहरू नियुक्ति हुनुभयो ती मन्त्रीको जेनजीको विद्रोहमा भूमिका के? नम्बर 1, कोही भूमिका छ?
छैन।
देखिने गरी पनि छैन, नदेखिने गरी पनि छैन, स्ट्याटस लेखेको पनि होइन। हेर्नुहोस्, अथवा त्यो विद्रोहलाई समाधान गर्नको निमित्त भूमिका खेलेको पनि होइन। ल हेर्नुहोस् त, जनताको छोरीछोरी त्यसरी गोली लाएर मर्यो, अहिले पनि हस्पिटलमा छ। कमसेकम त्यही बैशाखी टेकेर गएका युवाहरूलाई बनाइदिएको भए हुन्थ्यो, कोही व्हिलचेयरमा गएका छन् उनीहरूलाई बनाइदिएको भए हुन्थ्यो। आखिर जागिरै खोनी रहेछ, काम गर्ने होइन। कसै 69 करोड त भनिन्थेन नि। हेर्नुहोस्, अथवा कुनै व्यापारीको चाहिँ तपाईँ सिफारिसमा बनेको मन्त्री त भन्न पर्थेन नि अहिले। हेर्नुहोस् त होइन, कुनै दूतावासको सिफारिसमा अथवा चाहिँ बारबाराको सिफारिसमा होइन, समता फाउन्डेसनको सिफारिसमा त भन्न पर्थेन नि हामीले अहिले। कमसेकम जेनजी आए, विद्रोहमा होमिएका थिए होइन, उनीहरूले कर्म गरे, फल पनि उनीहरूले पाए, खान पाए भन्ने हुन्थ्यो नि कमसेकम। तर त्यो पनि भएन, लाजको मर्दो भयो क्या, यस्तो लाजको मर्दो भयो कि अब बाहरूबाट पार नलागेर आमाबाट पार लाग्छ कि भनेको आमाबाट पनि पार लागेन। त्यस कारणले गर्दाखेरि अब अहिले सोसल मिडियामा सबैले चाहिँ तपाईँको आमालाई कटाक्ष गरेर चाहिँ तपाईँको चाहिँ हाम्रै आमा सारेनी बाठी छिन्, रगतसँग मन्त्रीको पद साटी छिन्, प्रधानमन्त्रीको पद साटी छिन् भनेर लेखिरहेछन्। हेर्नुहोस् त, यो परिस्थिति अब चाहिँ तपाईँको चाहिँ सुशीला कार्की चाहिँ श्रीमान सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ त होइन। फेरि पनि व्यापारीको सिफारिसमा, फेरि पनि दूतावासको सिफारिसमा, फेरि पनि चाहिँ तपाईँको बारबारा फाउन्डेसनको, फेरि पनि बालेनको, फेरि पनि चाहिँ समता फाउन्डेसनको सिफारिसमा चाहिँ तपाईँको मन्त्री हुन थालिसके पछाडि अनि कसरी चाहिँ तपाईँको काम हुन्छ? यहाँ त सबै के छ भन्दा आफआफ्नो स्वार्थको रोटी सेक्नको निमित्त अहिले मन्त्री भएको छन्। यो अहिले भएको मन्त्रीमण्डलको चाहिँ तपाईँको चाहिँ अब बिस्तारै आउला भ्रष्टाचारका काण्डहरू, ऊ महाधिवक्ताको त आइ नै सक्यो फेरि होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिदिइसक्यो। हेर्नुहोस्, उनको चाहिँ तपाईँको अब यस्तै काण्डै काण्ड उहाँको पनि मुद्दामा पनि त्यस्तै किसिमको। हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ त्यो फर्टिलिटी भन्ने हो, फर्टिलिटीमा त्यस्तै डिम्ब तस्कर। हेर्नुहोस् त, तै पनि चाहिँ उहाँहरू चाहिँ हेर्नु त निच्च दाँत देखाएको छ, जागिर खाएको छ, लाज भन्ने कुरा छैन के। अघिल्लो सरकारका मन्त्रीहरूको सन्दर्भमा जे जे थियो नि त्योभन्दा एक इन्च पनि अहिलेका सरकारका मन्त्रीहरूको सन्दर्भमा देखिन। अब कोही मन्त्री हेर्नु न, अब ढेँडो पकाएर खाने, हेर्नुहोस् पिठो ल्याइदियो के ल्याइदियो दाल चामल भन्ने, 1 लाख भ्युज गइसक्यो, युट्युबमा पैसा आउँदैन भन्दै उफ्रिरहेको थियो अस्ति एउटा त कुन चाहिँ हो। हेर्नुहोस्, मेरो युट्युब च्यानलमा मलाई युट्युबले चाहिँ तपाईँ अत्याचार गरेको छ, अरूको चाहिँ डलर आउँछ अरे, मेरो चाहिँ डलर पनि आएन, चाहिँ तपाईँ यो युट्युब अत्याचारी रहेछ, यो विभेदकारी रहेछ भनेर अस्ति चाहिँ तपाईँको चाहिँ बाङ्गो बाङ्गो टोपी लाएर होइन चाहिँ त्यो कुद्दै मिडियालाई चाहिँ स्पष्टीकरण दिँदै हिँडेको थिएँ। हेर्नुहोस्, शोक न सुर्ता भोक न भकारी भने जस्तो क्या। हेर्नुहोस्, त्यत्रो ज्यान गएको छ है, त्यत्रा घाइते छन्, आइआर आथो गरेर अहिले पनि बसिरहेछन्, 750 भन्दा बढीलाई मुद्दा परेको छ, 70 जना जेल जाने जेल गइसक्यो। थाहा छ तपाईँलाई? 10-11 जनालाई त ज्यान मुद्दा परिसक्यो, कति वर्ष जाने ठेगान छैन। हेर्नुहोस्, परिस्थिति त्यो छ। अनि मन्त्री के भन्छ भन्दा घरि ढिँडो पकाएर खान्छ, भिडियो हाल्छ, घरि चाहिँ युट्युबले डलर दिएन भनेर रुँदै कराउँदै हिँड्छ। हेर्नुहोस्,
अब यस्तै मन्त्री क्याबिनेटमा पार्टी आफ्नो संयोजनमा आफ्नो पछाडि बसेर पार्टी खोलेका छन्, पार्टीको कार्यक्रममा प्रमुख अतिथि बनेर 3 घन्टा 4 घन्टासम्म बस्छन्। त्यति मात्रै होइन, प्रशिक्षण विभागको कार्यक्रममा सम्म प्रशिक्षण कार्यक्रमसम्ममा जान्छन्, तर त्यही गैर दलीय सरकारमा मन्त्री खाएर बसेका छन्, पदबाट राजीनामा दिँदैनन्। अदालतले उनकै अगाडि थप्पड हानिसक्यो, अझै पनि लज्जा हुँदैन।
अब यो कुर्ची कस्तो चाहिँ चिज रहेछ भने हिजोको दिनमा तपाईँ हामीले नै दिवत्वकरण गरेका मान्छेलाई समेत यति छिटै तपाईँ हामीले नै दानव बनाउनु पर्ने स्थिति आयो। हेर्नुहोस्, सर्वोच्च अदालतले हितेन्द्रदेव शाक्यलाई पुनर्स्थापित गरिदियो। हेर्नुहोस्, अनि उहाँ अझै टेलिभिजनमा कार्यक्रममा गएर हितेन्द्रदेव शाक्यले कार्यक्रम काम गर्न सक्नुहुन्न भनेर भनिरहनु भएको छ। मैले यसो बाइट हेर्दै थिएँ होइन, एउटा के कठघरा भन्ने केमा गएर उहाँ काम गर्न सक्नुहुन्न भन्दै हुनुहुन्थ्यो। काम गर्न नसक्ने भए सर्वोच्च अदालतले किन पुनर्स्थापित गरे फेरि? यो के प्रश्न हो, यो के हो म बुझ्दिनँ। हेर्नुहोस्, एउटा यदि उनले काम गर्न नसक्ने हो भने उनलाई चाहिँ कुलमान घिसिङले दलाउने हो क्या। हेर्नुहोस् होइन, तर ओलीले मलाई जे गरेको थियो मैले पनि यसको मान्छेलाई त्यही गर्नुपर्छ भन्ने त होइन नि, यो पनि प्रतिशोधै भयो भने भन्नु न होइन।
प्रतिशोध भयो।
यो त सिधाको सिधा तपाईँ हामीले होइन कोही कतै पनि बायस नभइकन भन्ने हो भने जसरी केपी ओलीले कुलमान घिसिङलाई प्रतिशोध साधे र चाहिँ गोग्र्याएर निकाले, त्यसै गरी कुलमान घिसिङ आउने बित्तिकै हितेन्द्रदेव शाक्यलाई प्रतिशोध साधे घोक्र्याएर निकाले। हेर्नुहोस्, यही हो नि भएको त। अब अदालतले पुनर्स्थापित गरिदियो। अब अदालतको चाहिँ निर्णय पनि कस्तो फेरि, कुलमान घिसिङले हालेको मुद्दाको सन्दर्भमा चाहिँ कहिले निर्णय हुँदैन फेरि होइन, हितेन्द्रदेव शाक्यको चाहिँ फ्याक्ट भइहाल्छ फेरि। हेर्नुहोस् अब के हो यो होइन, अदालत कसरी चलेको छ होइन, यो बुझ्ने कुरा भयो। अर्को, कुलमान घिसिङले सफेद झुट बोल्न थाले के। हेर्नुहोस्, हर्क साम्पाङ जहाँ जहाँ कार्यक्रम गर्छन् त्यहाँ झट्ट झट्ट लाइन काट्ने। हिजो पनि आइरहेको थियो कतातिर, भोजपुरतिरै खोटाङतिर फ्याट्टै लाइन काट्दैछन्। हेर्नुहोस्, बोलिरहेछन् हर्क साम्पाङ, फ्याट्टै लाइन काट्यो। हेर्नुहोस्, कुलमान भन्ने बित्तिकै लाइन काट्यो त्यहाँ। त्यो पर तपाईँले त भिडियो हेर्नुहोस्, जब कुलमानको नाम उच्चारण गरेका छन् हर्क साम्पाङले फ्याट्टै लाइन काट्यो। अब उनी अब प्लेन चढेर पार्टीको कार्यक्रम चाहिँ प्रशिक्षण कार्यक्रममा पोखरामा गएका छन्। अब त्यो प्लेन राज्यको कोषबाट चढेको हो कि पार्टीको कोषबाट चढेको त्यो अनुसन्धान गर्नुपर्छ। यहीँबाट चाहिँ तपाईँको यिनलाई पनि कारबाहीको धारामा ल्याउनुपर्छ। कुन पैसाले प्लेन चढेको? मन्त्री प्लेन चढ्दा त मन्त्रालयले दिने होला, बिल तिर्ने होला। अनि नेपाल सरकारको पैसा चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ तपाईँको घाँस काटेर तिरेको ट्याक्सको पैसाले अनि प्लेन चढेर पार्टीको कार्यक्रममा जाने, अनि केपी ओली, शेरबहादुर र प्रचण्ड भन्दा कुलमानमा के फरक आयो त? आयो केही फरक
अब प्रचण्डले त हिजै भनिसके, कुलमानले गुण बिर्सिए, जुन थालमा खाए त्यही थालमा छेद गरे।
हो? अनि त्यो त सत्य कुरा। फेरि कुलमान घिसिङले नै बोलेका छन् मलाई प्रचण्ड र जनार्दन शर्माले ल्याए भनेर। प्रचण्डले नै बोलेका छन् मलाई कुलमान घिसिङलाई ल्याउनलाई चाहिँ डाक्टर रामशरण महतले सिफारिस गरे, यो मान्छे राम्रो छ भनेर भने, अनि मैले ल्याएँ भनेका छन्। कुलमानले पनि हो भनेका छन्। अब अहिले छुट्टै पार्टी खोल्ने बित्तिकै फेरि पुरानोको जस्तो चरित्र देखाउन थालियो के। हेर्नु, सत्य कुरा त कमसेकम स्वीकार गर न यार। नयाँ भले कमसेकम नयाँले चाहिँ सत्य कुरा स्वीकार गरे क्या, के सत्य के असत्य चाहिँ जनतालाई भनिदियो क्या, जनतालाई गुमरामा राख्ने काम नगर। हेर्नुहोस्, उता म कुनै पनि पार्टीमा छैन भन्ने गैरदलीय सरकारमा बस्ने, तीन तीनवटा मन्त्रालय चाहिँ तपाईँ हडाप हाल्ने, मन्त्रालय पनि सबै भाइ भतिजोदेखि सबै ठेकदार, सम्धीसम्म ससुरासम्म ठेकदार, अनि त्यही चाहिँ उनीहरूलाई चाहिँ तपाईँ प्रश्रय गर्ने किसिमको मन्त्रालय चाहिने। हेर्नुहोस् है, अनि राज्यको चाहिँ तपाईँको चाहिँ ढुकुटीको पैसाले प्लेन चढेर पार्टीको प्रशिक्षण कार्यक्रममा जाने। हेर्नुहोस्, यो त मिल्दैन नि। पार्टीको घोषणा सभामा मन्त्रीको गाडी लिएर जाने, झन्डा फरफराएर, जुन कुराको हामीले विरोध गर्दै आयौँ उनले पनि विरोध गर्थे हिजो, होइन? जब उनलाई पनि गलत्याएर निकाल्यो त्यसपछि उनले पनि विरोध गर्थे, होइन? अनि आज फेरि त्यही कुरा उनले नै दोहोऱ्याउने भनिसके पछाडि त अब यो ढिलो चाँडो हेर्नु होला, यी सबै कुराको हिसाब किताब गरेर बसेका छन्। कुलमानको बाटो पनि अब जेलै हो।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।